नमस्ते। आज हामी दलालको मानसिकता कस्तो हुन्छ, दलाल कसरी परिचालन गरिन्छ र कस्तो मान्छे दलाल बन्छ भन्ने विषयमा केही चर्चा गर्नेछौँ। र मान्छेको एउटा सामान्य मनोविज्ञान कस्तो हुन्छ भने उसले आफ्नो बाउआमा बितेको कुरा वर्षमा 2-3 पटक श्राद्ध गर्ने बेला सम्झिन्छ, तर बाउआमाले जोडेर गएको सम्पत्ति दिनमा हजारचोटि सम्झिन्छ। र मान्छेको असली र वास्तविक स्वरूप यही हो। र यस्तो मान्छेबाट हामीले कसरी विश्वसनीयता हासिल गर्न सक्छौँ त? जङ्गलको पशुपक्षी खोर थापेर शिकार गर्नको निम्ति सुरुमा उसको स्वभाव, चाल, व्यवहारिक बाध्यता र आकाङ्क्षाहरू अध्ययन गरिन्छ र सोही अनुरूपको पासो निर्माण गरेर थापिन्छ। त्यसै गरी मान्छेको पनि आफ्नो स्वभाव हुन्छ, चाल हुन्छ, जो कहिले पनि परिवर्तन हुँदैन। र मान्छेको स्वभाव प्रभावसँग जोडिन्छ। जब बाह्य प्रभाव स्वको भाव मानेर ग्रहण गर्छ त्यही उसको स्वभाव बन्छ। बाह्य प्रभाव स्वभावको रूपमा स्थापित भएपछि बदल्न अप्ठ्यारो हुन्छ। मान्छे र पशुमा तात्विक र आङ्गिक रूपमा कुनै पनि भिन्नता हुँदैन। तर्कसङ्गतता र सामाजिकताबाट छुटिएको हुन्छ। शिकार कसरी गर्नुपर्छ भन्ने बुद्धिमत्ता बाघको पनि हुन्छ र मैले घाँस खानु हुँदैन भन्ने विवेक सिंहसँग पनि हुन्छ। र मान्छेमा तर्कसङ्गतता हुन्छ र उसले स्थिति अनुरूप आवरण बदल्न सक्छ। त्यसैले उसको स्वभाव र प्रकृति बुझ्न अप्ठ्यारो हुन्छ, तर असम्भव हुँदैन। र मान्छेले स्थिति अनुरूप आफ्नो आवश्यकता पूर्ति गर्न आवरणहरू बदल्न सक्छ, तर आन्तरिक आचरण बदल्न सक्दैन। यो शाश्वत सत्य हो। मान्छे स्थितिको मैदानमा उभ्यायो भने उसको नीति बुझ्न सकिन्छ र मान्छेले अङ्गीकार गरेको नीति बुझ्यो भने उसको नियत र मनसाय बुझ्न सकिन्छ। आचरण र आवरणको भेदबाट आफ्नो स्वार्थ पूर्ति गर्ने मान्छे कपटी र चतुर मानिन्छ र मान्छेको कपटता र चतुरता नै सबै द्वन्द्व र सङ्कटको कारक मानिन्छ। मृत्यु पूर्व र जीवन पश्चातको व्यवहारिक सत्य नै जीवन मानिन्छ र संसारमा सबै मान्छे आफ्नो व्यवहारिक मामिलाको लागि सङ्घर्ष गरिरहेको हुन्छ। त्यसैले मान्छेको व्यवहारिक मामिला बुझ्यो भने उसको वास्तविक रूप बुझ्न सकिन्छ र व्यवहारिक संयन्त्र सञ्चालन गर्न आवश्यक पर्ने चाल चलन मानिन्छ। र मान्छेको चलन बुझ्यो भने उसको चाल बुझ्न सकिन्छ र उसको चाल बुझ्यो भने उसको संस्कार पनि बुझ्न सकिन्छ। सकारात्मक, नकारात्मक, राम्रो, नराम्रो, असल, खराब, मिठो, नमिठो के पनि हुँदैन। भोक लागेको समय चिउरा पनि स्वादिलो हुन्छ, तर टन्न अगाएको बेला 84 व्यञ्जन नै दिए पनि त्यो मिठो हुँदैन। सकारात्मक, नकारात्मक, राम्रो, नराम्रो समय र स्थितिको उपज हो। समय र स्थिति अनुसार आफ्नो प्रकृति परिमार्जन गरेर कर्म गर्ने मान्छे सकारात्मक वा राम्रो मान्छे मानिन्छ भने समय र स्थिति नबुझ्ने र सोही अनुरूप आफ्नो आचरण परिमार्जन गर्न नसक्ने र परिस्थितिको विरुद्धमा काम गर्ने मान्छे नकारात्मक वा मूर्ख मान्छे मानिन्छ। त्यसैले मान्छेको उत्कृष्टता र निकृष्टता समय र स्थितिको सापेक्षताबाट मापन गरिन्छ। र कतिपय मान्छे बाहिर इमान्दार हुन्छ, तर भित्रभित्र षड्यन्त्रको जाल बुनिरहेको हुन्छ। र कतिपय मान्छे एकदमै बुद्धिमान हुन्छ, तर विश्वसनीयता हुँदैन। इमान्दार सकारात्मक पक्ष पनि छ, तर भित्रभित्र षड्यन्त्रको जालो पनि बुन्छ, त्यो नकारात्मक पक्ष हो। अब यस्तो मान्छे कसरी व्याख्या गर्ने त? बुद्धिमानी सकारात्मक पक्ष पनि छ, तर विश्वसनीयता छैन। अब यस्तो मान्छे कसरी जाँच्न सकिन्छ? सकारात्मक, नकारात्मक, राम्रो, नराम्रो, असल, खराब मापदण्ड मानेर मान्छे बुझ्न सकिँदैन। जस्तै उज्यालो सकारात्मक र अँध्यारो नकारात्मक मान्ने हो भने हामी 24 घन्टाको अवधि दिन मान्छौँ र एक पूर्ण दिन बन्न उज्यालो र अँध्यारोको सहकार्य र समन्वय हुन्छ। त्यसैले सकारात्मक र नकारात्मकको मिलनबाट सृष्टि चलेको हुन्छ। सकारात्मक र नकारात्मक विपरीत शक्ति होइन, यिनीहरू एकअर्काको परिपूरक मात्रै हो। नेपालको दलालहरू विदेशीको निम्ति सकारात्मक शक्ति हो भने नेपालीको निम्ति नकारात्मक दानव शक्ति हो। त्यसैले सकारात्मक र नकारात्मक सापेक्षताबाट मापन गरिन्छ र संसारमा हरेक मान्छेले हरेक कुरा आफ्नो अनुकूलतामा व्याख्या गर्छ। त्यसैले हामीले पनि हरेक कुरा हाम्रै अनुकूलतामा व्याख्या गर्नुपर्ने हुन्छ। र यहाँ सकारात्मक र नकारात्मकको वायत प्रवचन हान्ने दलालहरूको हौवामा लाग्यौँ भने हामी कहिले पनि मान्छे बन्दैनौँ। तल उल्लेखित 8वटा परीक्षणको कठघरामा उभ्याएपछि जस्तोसुकै मान्छे पनि नङ्ग्याउन सकिन्छ र जस्तोसुकै मान्छे पनि चिन्न सकिन्छ। चेतना, ठिक र बेठिक छुट्याउन सक्ने, नैतिकता र सक्षमता, स्थिरता, आफ्नो वैचारिक र सैद्धान्तिक पाटोहरूमा अटलता, बुद्धिमत्ता, परिस्थितिहरू रणनीतिक रूपमा बुझ्न सक्ने क्षमता, साहसीपन, सङ्कटको अवस्थामा प्रदर्शन गर्ने व्यवहारिकता, स्वभाव र आचरण चिन्ने, यौन र लागु औषधप्रतिको झुकाव, प्रलोभन, व्यक्तिगत महत्वाकांक्षा वा आकांक्षाहरूमा जडता, विश्वसनीयता, जिम्मेवारीहरूप्रतिको वफादारिता र जवाफदेहिता, अन्तिममा सामाजिकता, आफ्नो सामाजिक मूल्य मान्यताहरूप्रतिको मोह। माथि उल्लेख गरिएको 8वटा परीक्षणमा उभ्याए पछाडि जस्तोसुकै मान्छे पनि सताउमा ल्याउन सकिन्छ र कुनै पनि दलाल परिचालन गर्नु पूर्व लासमा रूपान्तरण गर्नुपर्ने, लासमै रूपान्तरण गर्नुपर्ने हुन्छ र कुनै निश्चित नीतिमा नचल्ने निर्जीव मानिन्छ। दलालको कुनै नीति पनि हुँदैन र कुनै नैतिकता पनि हुँदैन। त्यसैले नेपालको राज्यको सबै निकायमा शिक्षा, धर्म, सञ्चार माध्यम, कलाकारिता, न्यायालय, कर्मचारी, सुरक्षा निकाय, राजनीतिक संयन्त्र, परराष्ट्र मामिला, श्रमिक सङ्गठन, अर्थतन्त्र, कृषि र स्वास्थ्यमा सबै अस्थिर, अचेत, गँवार र अपराध गर्दा हात नकमाउने निर्जीव लासहरू परिचालन गरिएको छ। दलालको रूपमा परिचालन गर्न अवसरवादी मात्रै प्रयोग गर्नुपर्ने हुन्छ, किनकि अवसरवादी मान्छेले कुनै पनि सम्बन्धमा स्थिरता कायम राख्न सक्दैन र अवसरवादी मान्छे माछा जस्तो हुन्छ, अवसर देखाएपछि सहजै बल्छीमा झोसिन्छ। अवसरवादी मान्छेले आफू केन्द्रमा राख्छ र आफू केन्द्रमा राख्ने मान्छे एक्लिन्छ र एक्लो मान्छे कमजोर हुन्छ र कमजोर मान्छेमा चाप सिर्जना गर्यो भने उसले जस्तो काम पनि गरिदिन्छ। सामाजिक प्राणी जब समाजबाट अलगावमा पर्छ तब कमजोर हुन्छ। समूहमा हिँड्ने मान्छे मृत्युबाट त्रसित हुँदैन, तर एक्लो मान्छे मृत्युबाट अत्यन्तै त्रसित हुन्छ र त्रसित मान्छेमा यान्त्रिक त्रासको भाव पैदा गर्यो भने आक्रमणमा उत्रिहाल्छ। र अवसरवादी एउटै कुराबाट निर्देशित भएको हुन्छ, त्यो हो स्वार्थ र अवसर। सम्बन्धमा स्थिरता कायम नगर्ने मान्छेले परिस्थिति अनुरूप आफ्नो रूप बदल्छ। त्यसैले परिस्थितिको अनुकूलता मिलाएर अवसरवादी जोसँग जति बेला पनि हल बाँधेर जोत्न सकिन्छ। हस्त, धन्यवाद।